गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ म र केदार चाहिँ बिहानै भिडियो स्टार्ट गरिरहेको छौँ। आज चाहिँ एकदमै पानी पर्छ जस्तो गरिरहेको छ, गराङ गुरुङ गराङ गुरुङ गरिरहेको छ, मौसम पनि बिग्रिरहन्छ।
घाम लाग्छ कि भने त पानी पो पर्ला त।
हिजोसम्म चाहिँ घाम त टिनिक्क लागिरहेको थियो गर्मीले,
दसैँ पनि हिले दसैँ हुने भएछ होला त।
त्यस्तै हुने अवस्था छ। दसैँमा चाहिँ टाढो टाढो जानुपर्छ, त्यही भएर घाम लागिदियोस् है भगवान् भन्छु बिहान बिहान। अनि आजको भ्लग चाहिँ म र केदार सरले भिडियो स्टार्ट गर्दैछौँ दुईजनाले। अनि के लिएको छौँ भने चाहिँ हिजो चाहिँ हाम्रोमा पाहुना आउनु भएको थियो, अनि त्यही भएर कुखुरा चाहिँ काटेको थियौँ, थोरै राख्नुभएको रहेछ तिमीहरूले, अनि त्यही भएर बनाउन आँटेको छौँ। सबैजनाले हेर्दै गर्नुहोला। स्याङहरू चाहिँ पर हुनुहुन्छ, म चाहिँ पर किचनमा जुठाबाट सबै गरेर पानी यसो के अरे पानी पिउँदैछु, पानी हालेर। अनि ऊ चाहिँ यहाँ थियो, अन्त चार्ज गरिरहेको थिएँ गोप्रो, अनि त्यही भएर यहाँ आएर स्टार्ट गरिरहेको छु। हेर्दै गर्नु होला हाम्रो भिडियो। फुल चाहिँ कति मजाले फुलिरहेको छ, मेरो कलेजी कलर कि के भन्छ यसलाई। अनि यो र उस्तै पो रहेछ कलर त नि, यो र यो त एउटै रहेछ कलर। अनि यहाँ पनि मैले रोपिदिइरहेको छु, यहाँ फुलेको छ। अनि यहाँ चाहिँ सेतो कलरमा, यहाँ चाहिँ पिङ्क कलरमा सयपत्री फुलहरू चाहिँ त्यति अल्गो अल्गो भइरहेछ
त्यही पोथी रहेछ नि यिनीहरू चाहिँ, ऊ तल नि पोथी रहेछ, भाले चाहिँ उखालेर फालिदियो।
सबै पोथी एकदम फुलियो चाहिँ पिङ्क कलरको फुलिरहेको छ। चैत उचैत वैशाख लाग्यो, चैत वैशाख लागिसक्यो है, चिटिङ र चट्याङ आउँदैछ, करेन्ट ए करेन्ट अरे के अरे चट्याङ आउँदैछ।
अब त्यतै आउँछौँ हामी।
पानी पनि पर्नु थाल्यो। पानी सबै बत्ती चाहिँ हामीले मार्यौँ किनभने च्याङ च्याङ पो चट्याङ पो हान्नुपर्छ।
एमसिबी अफ गरिदिएको मैले त। अस्ति मेरो इन्भर्टर खाइदिएको छ नि त, प्रायः त ठुलो इन्भर्टर बिगारिदिएको छ नि।
पानी पो पर्नु थाल्यो। अब खानाहरू पकाउँछौँ हामी चाहिँ सायाङ हेर्दै।
हजुर
स्याङ चाहिँ तर
चखेलातिर खै म के जानु हौ, कामै छैन।
हेलो भन न, हेलो भन न छिटो,
पानी आउने
हेलो भनिदेऊ न, हेलो भन न त, हेलो पो भन भनेको स्याङ आएको आएको गर्छ। कहाँ जानुभएको, कहाँ सुत्नु आज?
पानीमा कहाँ गएको यो?
रमाउँदैछ आमा नि अठायो, उठ न छि।
हो कि कसको जुगा झरे? पानी पऱ्यो दर्शकबिनहरू, पटाङटङ पटाङटङ, के गर्नु र खै, अब त घाम लाग्नु पर्ने हो खासमा। ल यहाँ खाना बसाउनु रेडी हामी।
मे उसमा पैसा कता भयो?
स्याङ त पानी पर्छ, उसलाई मतलब नभई बाहिर खेल्छ गोठा।
कहाँ गएको अना? ढाका टोपीसित कहाँ हिँडेको?
पालाई त्यो भने म नधकी ममा 50,000 यो पैसा तिर्नु अब तुइ चिनी म।
ल हामी चाहिँ आज च्याक्ला र चामल मिसाएर भात पकाउँदैछौँ।
ल्याऊ ए म चाहिँ साथी गयो नि।
यो चाहिँ नयाँ मकैको च्याक्ला, मकैको भात, यहाँ मासु।
ल्या म त यहाँनिर यसरी के राखिरहेको थिएँ कि मासु, ला बिल्लीले खाइसक्यो त भरे त यहाँ एउटा राखेको त दुइटा पो पलाएछ ल।
एउटा फेरि आएको नि पल्लो घरबाट,
ए म त ला पलाएछ पो भनेको त दुइटा त। एक मना
थोरै मात्रै हाल नि त, थोरै मात्रै पुग्छ होला त्यति भए।
कता पो खै
ऊ थियो, ऊ थियो डालो भिजेको मैले त राखिदिएको, सबै भिजेको, सबै भिजेको गएछ अघि
समिताले त्यता चामल धुँदैछ, धोएर हाल्ने हो। पानी परेर म बाहिर ननिस्केको, आछु छर्के पानी आयो।
ओ त्यो उमा हो त्यो मासु।
जान पानी पर्यो त, तेरो टोपी माथितिर तान अलिकति, आँखा छोप्यो, टोपी तान्न मासतिर, अलिक मासतिर, यता आऊ त म गरिदिन्छु, यहाँ आऊ त, यहाँ आऊ लु, हो त्यहाँ बस है। लु लु भयो, लु जाऊ तल जाऊ, लु जाऊ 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 तल जाऊ। अब त बुझ्ने भइसक्यो सबै सायाङले। त्यहाँ त्यहाँ मेरो क्यामेरा बिग्रेर खत्तम भयो दर्शकबिनहरू।
दिदी पो भन्छ नाना।
पाखा कराउँदै थियो, पानी आएको त कराउनु पनि
जारो भयो होला नि बिचरा।
खुवाउनु पनि बिर्सिरहेछ म पनि।
हँ अब गरिसक्यो
आपा गर्दैछ,
के गर्दैछ?
आपा गर, अँ गर,
छाम्दैछ र नि।
अँ गरिस्।
ल अब यो चिची काट्ने हो अनि यो पनि पकाउने हो हैन। त्यसै योसँग अर्को साग पनि पकाउने हो छुट्टै। साग चाहिँ यता छ, यो पनि पकाउने हो। यो चाहिँ फ्राई गरेर खाने हो हैन। यो चाहिँ भर्खरको कलिलो साग, हिजो दिमाले खै कहाँबाट ल्याउनु भएछ। भात उम्लियो,
यहाँ यहाँ आऊ न, यहाँ बस्नुहोस्, हो यहाँ बस्ने ल, ज्ञान भएर
खतरा उम्लियो भात त। ल हामी चिची काट्दैछौँ है अब।
छिटिन्छ ल।
ए एकतामा काट न, किची किची गइन्छ। हेर्दैछ केटा गर्दैछ।
हा बस्यो खेल्न, हा
त्यो दुइटा मात्रै बनाऊ, धेरै सानो के काम। हात काट्छ फेरि अस्ति जस्तै।
दुइटा मात्रै बनाउनु पनि
हुन्छ दुइटा मात्रै बनाउँथ्यो पनि।
झिँगाको टाउको जस्तो फेरि भन्नुहुन्छ र हाम्रो दर्शकबिनहरूले।
धेरैजना मात्रै मसिनो काट्नुपर्छ, पुऱ्याउनु पऱ्यो नि त।
किरियाै भएको है। ए कस्तो
हेर्दैछ केटोले नि टँ परेर भाउजूले चिची काटेको हेर्दैछ।
हो चिची भरे पाक पाक गरेर खानुपर्छ। हस् हस् भन स्याङ, हस् भन त। चिची दिपा त आउनु हुँदैन होला आज त,
अँ एकैचोटि भरे बेलुका मात्रै अब।
कालो छैन नि यसको उता।
अँ त्यो बिना चाहिँ टेस्टी नहुने कि हामीलाई है। आइटम।
निन्द्रा लागेछ स्याङ।
ल मासु काट्न सकियो।
ए टन्नै रहेछ मासु त,
हामी कतिजना, चारजना पाँचजनालाई।
पाँचजना स्याङ। अँ भाउजूलाई छ ए डरेछ ऊ, अघि नै हालेको नि मैले, डरिहाल्दैछ मगरको त के खालको। ए
अघि उम्लिने बित्तिकै चलाउनु पर्ने रहेछ।
होइन त चलाउँदैछ सानो सानो त्यहाँ। देउ खानु त देउ,
हेर्दैछ है लिउ भन्ने बित्तिकै
यहाँ बसेर के न
ऊ त डराइदिनु रे।
यहीँ छ भन्छु न,
हेर्दैछ ओ टिप टिप मकै।
यसरी खान, यसरी यसरी।
ए भाउजूले त्यहाँ कुटो रे
ए कुट्यो मैले।
देखाउँदैछ।
ठिक भएर
Off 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 off.
Off न अफ गर्नु हुँदैन खै कुटुमा चाहिँ स्याङले मलाई बाई गरिदिरहेछ।
अब हामी साग धुन गइरहेका छौँ, तर केमा धुन्छौ? छु जारो भयो यार बाहिर त, म ज्याकेट ओढ्नु पर्ने भयो।
पानी अब चाहिँ जारो बर,
हिउँदोको हिउँ परेको बेला जारो भयो
जारो पर है हाम्रोतिर पनि।
साबुन धो
मजाले पखाल्यो। माटो रहेछ क्या, हिजो मैले चटपटीमा धोएको छु। साँगुरो भयो नि,
पानी पनि जाँदैछ कि के बिधेर है यसमै
त्यत्रो माटो गाह्रो एकैछिन
कता भएको सुसु गर स्याङ स्याङ कता गर्नु यसको दाना चाहिँ लिन पर्छ।
मलाई त रमाइलो लाग्यो होला नि।
अरूको भाग पनि मागेन।
यो त लारे भएर नि यसलाई कुट्नुपर्छ, लारे भएको छ स्याङ।
साङले चाहिँ मलाई खोया दिँदैछ यहाँ। त्यसले म
कता एउटाले मजाको छैन।
कता त
Chicken fry, chicken fry.
ल ज्वानो मेथी हालेर टटटट लाएर ढडो सानो सबै झन्डै। खाना के गर्दैछ साङले? चकचक साङ के गर्दैछ हौ? चकचक गर्दै हो? ए चकचक। ए
रातभरि वार्छ नि होला। अनि
रातभरि हल्ला हल्ला गर्नुहुँदैछ। मैले सुनेको चिरिक्ला कराउँछ स्याङ चाहिँ के भयो?
पनि रन्छ रन्छ धोतीमा कहाँ देखा
ए बा ढिलो पकाइ खानुहुने हो आएर भनेर।
परामा आउँछ पुरा मोज भएछ, भोजन भएछ,
आफ्नै हातमा परेको।
अनि पुरा मिठो।
तरकारी खरिँदैछ अब। अलिक खरेपछि झोल हाल्नुपर्छ चटपट लाएर। तातो हो नि त पानी। ल भयो।
तातो पानी हालेको एकताल उम्ल्यो,
के हुन्छ अरू टाउकोमा फुन्किएछ भने चाहिँ आउने कि अरू
फुङ्रै उठेछ।
ए र थियो
र ल अब हामी साग फ्राई गर्छौँ अब फेरि।
प्याउलेलाई स्याङ प्याउले भएर नि सबैको प्याउले भएर।
ल हामी चाहिँ अब साग फ्राई गर्न गइरहेका छौँ। डढिजान्छ। लसुन पनि बढाइदियो अहिले नै, ठिक हुन्छ हुन्छ।
भाग्यो।
रायोको साग के हो यो? रायो नि त, बिरुवा पलाएको रहेछ, सबै गोडेर बाक्लो बाक्लो भयो। अब यो स्क्रिनले पनि सपोर्ट गर्नु छोडिसकेको छ क्यामेरा, त्यत्तिकै उम्लो होला।
यसलाई
हरियो साग त कति पछि गरेको खानु पो मन लाग्यो,
वाह, कस्तो हरियो दामी खाम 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 पो लागिसक्यो मलाई त हो नि।
धेरै पछि खाइदिन्छ नि,
ढिलो
घरिघरि त मिठो हुन्छ के।
त खानु चाहिँ मिठो हुन्छ।
शान्तिमा अब कता गयो नि, घाँस काट्नु गएको, अलिकति ढिलो गर्नुभयो, फेरि भए पल्लो घर पस्नुभयो। खै शान्तिमाको फोन त लाग्दैन, पल्लो घर चाहिँ पस्नु भयो ल। खाने खाँदै गर्नु भयो है सायाङ, माम खाउँ है।
भोक लाग्यो।
हात धुँदैछ यहीँ सायाङले, पानी पर्दैछ अलिअलि।
खुट्टा त होइन, खुट्टा त धुनु पर्दैन कान।
ए दिउँसो त उग्रिन्छ क्या हो,
उक्रोसै नै उक्रोसै।
बर्खा लागे जस्तो गर्दै हिउँदो लागेको त यार, बर्खा त गइसकेको त, भर्खर बर्खा लाग्दै गरे जस्तो गर्दैछ त दिन त। जतै तिम्रो झारिदिउँला। अनि दुध खायो कि अहिले भर्खरैले दुध टन्नै खाएछ, गाईको दुध एक बटको, अघि नै खुवाउनु पर्ने बिर्सिएछ नि, सेलाई गाईको खायो।
नाच्दैछ दादा गीत गाउने। हेर्नु न,
त्यसको ढाका टोपी र
मजाले लु
ल आइज आइज माम खानु जाउँ। सयाङ यता आऊ, लु आऊ, लु जाउँ हामी आऊ। पानी पऱ्यो पानी पऱ्यो, चिराल झारेको हेर नि त्यसले, पानी पऱ्यो हिँड्ने हो कि झा बोक्ने भने बोक्ने अरे,
एक्लै म गर्छु। आऊ
बोक्नु अरे पुरै अँगालो हालेर।
दादा आउँदैछ। बच्चा हुनुको फाइदा यसो कराइरहेको छु, ठुलो मान्छे भए त कति दिन फल्ने।
अब थाङ्नामा बस्यो, अब माम खाने नि। कतिखेर ऊ एप्रोन कहाँ हो यसको एप्रोन? एप्रोन लगाइदिनु पर्छ। मिस्कट भात खाने आज, मिस्कट सायाङले खान्छ कि खान्छ, मनपर्छ पर्दैन, यसले खाँदैन पो होला है साँच्ची।
दाँतै तिम्रो झारिदेऊ कि नजिस्काउ है, दाँतै छाडिदेऊ कि नजिस्काउ है, मारिदेऊ कि।
नाच्दैछ।
नजान स्याक फोर्नु जात चम्ची चाहिन्छ अब उसलाई हेर न त।
चा चा नै त्यो नै
दाँतै तिम्रो झारिदेऊ कि चम्ची के गरेको त?
दिपो नि।
ए हात फोहोर भयो है, अब यी हात फोहोर भयो यसो देखा त। ए छ्या झनै फोहोर भएछ। खाऊ खाऊ छिटो
साग पनि दिइहाल्नु न छेउमा,
ए
नखाने।
सागै झन् कति पछि खाउँ खाउँ लाग्दैछ त्यहाँ। आम्मा तार्लाङ तुङदी। ल भयो,
छ्याप्पै सिकाइमै झर है मेरो हातमा।
नेजेठी
मायाको चिनो तिमीलाई।
नुन लागेन छ सागमा? हाम्मा हाम्मा
यिनीहरू लाग्यो भने
ओ my God, साग धेरै समयपछि खाइएछ। खानु पर्यो।
हाँस्दैछ हेर्दै।
खै कान्छाको मासु।
मसिनो बनाएको मैले
ए हाम्मा है। ल
दिमा चाहिँ सुरुमा सागसँग खान आँट्नुभयो। हेर्दै पो छ खाना आमा।
जस्तो गर्दैछ।
झुन्डाउँछ मात्रै खाँदैछ छैन।
हाम्मा खाइमा यी हाम्मा है। त लागेको छु सागमा कि
हे गर्दैछ।
मिठो भयो साग।
तर खाना चलो
खाजा खाएर जानुभयो कि त्यही भएर अलिक ढुक्कै आउँदै हुनुहुन्छ। भोक लाग्यो आइहाल्नु।
हाम्मा
ए के गरेको?
होइन हाम्मा कसले पकायो?
भर्खर दुध खाएको टन्नै भएछ नि, के खान्थ्यो भात। एकछिन फेरि आमासित खान्छ। केटोले चम्चीले निकालेर हातमा सारेर त्यो चिची आम्मा गर।
पोखै पोखै
हो त्यो आमा, हो त्यो, हो त्यो सानो सानो बनाइदिएको हो। ओ तान्छ सर सर्क्यो।
लु
भाउजूको भागमा हेर्दैछ।
तिम्रो जस्तै हो यस्तै।
त्यो साग खाऊ, साग हरियो साग खाऊ त, उ त तुर्लुङ तुर्लुङ।
यी यसरी खानुपर्छ।
ल आऊ, त्यो खाऊ। टिप्दैछ है। हो त्यो आमा, हो त्यो
यो कस्तो
आमा, लु आमा गर।
हेर्छ आङ्गे छ। है त
भाउजूलाई हेर न, हो त्यसरी साग खा जस्तो। अब सानोदिमा खै आएन पर्खेको।
स्याङ कथुरे चा चाम्रो भुङको स्याङ
सानोदिमा खासै चिहन च्याङ्ला चा चिनको कम्ताको मिठा रहेछ यो।
चिहन स्याङ त्यता स्यामेमा खाला तुवाको
होइन, फेरि सिराको बानी भइगएको छ नि त, सुरुदेखि नै
हो बेमा स्यामे थेप्ला भयो सिनो
होइन। अब पछि त महत्त्व बुझियो नि त।
थेप्ला
हजुर
थेप्ला युवती बर्ती केने खानुहोस् ल आम्मा।
हुन त भर्खर दुध खाएको छ
बाटो
नखाने।
एपा करिम बिगा साग सालुङ कुङको नि सिबनी मितो कपि रोजने मास इप्सी ग्याम क इप्सी आको तुइ ग्याम क सा मितो स
के त र यो चाहिँ मेरो माम होइन। अब ल म नि खानु पर्यो।
के वस्तु खाएको
तर वस्तुलाई जालुको सेवा धेरैसम्म तु अमी म पे इप्सा मिको नची
पल्लो घरमा बसिरहेको छ।
ह्याप्पी
यहाँ सेम्बी सिङ्ग्री मिदा तुमगा चा कङा वा सोपुङ सबै के बुङ मुङ्गेसँग सिटु हा जा खाइ चुमका कङा खाना बेल मानेको नचाइ
नहाने नहान क्या छ धेरै भएछ साग।
चुङ्गुले खायो। मलाई यसले पुग्छ, मलाई पनि टन्नै छ यहाँ साग।
हुन्छ न
के
शान्ति मलाई छ।
खाऊ न।
ल यो गएको ल नि
अब हात धुनु
आइ गर्दैछ त्यो सुत्छ।
हात धुनु।
बिहान उठिहालेछ।
मातै घाँस
उम्मामे बस्छु पसुङ अब गादा चाचामा हुनु गिजी ताता चामे
ल bye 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 बाई।
bye bye मुमा भन्नु।
मुङ्गेम लाम्बे उहाँ
म उहाँलाई
खाइमेम पालुमा पसमा कुकु
त्यता पानी दोनो हाल त अझै पान्छ नि इप्सा पिलम्पी घसलाई मिनुन भेन कोसगे मनकला
नहान त अर्को हात ल्याऊ न।
पालुवा सिधै पालुवा घसलाई मिचो नछिमेचीको त्यतै खेप गपिका लाम्चा लास्टुसा लाम्चा खाइमा हातको भात मुटिङको हापी खानु लाट दाबिङ ल्याइखेचे भारी त म त
ला ए
खिच्नु के खिच्नु कि
पिमार त फेरि सुर्ता थियो नि त जेठा छिम्प मिनालाई सम्म त नकम बानी नखाती बेहोरा नखाती भन्ने सुर्ता थियो नि त छिम्पीसँग कता राम्रो
खिच्दै मिल्छ।
सो जाउँ मिठो भइछ
फेरि काम चाहिँ पाएछ नि यसले।
कहाँ सुत्छौ लेफी।
नि त चाहिँ जार सो जा मिठो भइछ।
यो चाहिँ सानो दिमागको लागि।
भयो भयो भने कान्छा भयो भयो भयो
समिताले चाहिँ अघि सबै मेरो फुटेज चाहिँ एसएनक्यूमा खिचेर स्लो मोसन भएछ नि।
माया गर्दैन यहाँ भाउजू, मुख चाहिँ निकाल्दैन माया। यसो गर न दादालाई भयो भने यसो गर।
भयो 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 खोर्सानी कहाँ हो सानो
ऊ तपाईँको बोकटी छ।
आफ्नो बिरुवा होला मग ल्या समी
यी मुखको त हो नानी
नपितुवाको
गिल्लेको पोजुनु
मम्मी देखियो हो स्याङ कति फोहोर छ, मैले सफा गर्दै। जा भन, जा उता। मेरो मम्मीको मम खान आउँछ भन न, हेर न, जा उता भन त, जा उता, जा भन, जा यसो गर त कुखुरालाई। जा भन। होइन ए जुत्ता छैन, जुत्ता छैन, हुँदैन। खै माया गरौँ, माया गर्नु मेरो मुख थाप्पा गर, त्यसो गर, कसो गर, देखाउ त कसो गर। ए कसले चाहिँ हो त्यसो कसले गर?
कसले कसले
छ्या खानु हुँदैन त, फोहोर हुन्छ। भरे खानु अब।
राति कतिखेर सुत्नु पर्यो सेपा मेनी मेखिम्बी कतिखेर सुत्नु भयो?
फिल्म खानुले फिल्म हेरेको
कति बजी सुत्नुभयो थाहै त छैन होला। सायाङको निन्द्रा पुगेको छैन, हाई गर्दैछ सुताउनु अब एकछिन।
चासो दुध भयो
मोबाइलमा हेर्नुभयो? आशा मोबाइल
मोबाइलमा ठुलो पनि छ फिल्म
टिभी
टिभी चल्दैन होला, डिसोमा पैसा तिर्नुपर्छ नि त, कसले तिर्छ त?
छापो इम्सा छाको त कता पोको
ये मुङ्गे बान
सेपा
न खिम्बिले मको यताको सानो चाहिँ जम्मा दुवा मुङ्गे भातिर हरि पिउमा कन रितमा लो खाटा पिसा को ढार तुक मको हपैमा बानीमा छन कन भुइ दत फम धुमु गुने धुमु म इप्सको क 3 बजी लम्बे सिबसा यप्लो भानामा इप्सा
सँगै माना निको मन 2 बजी र
सँगै न सँगै के मेको खिमका दल।
ए ए मेखिम चाहिँ हातमीको।
मेखिम गम त हेमला भाना।
ए
मेनिगन सँगै भानेकोमा मि तुबुङमा म पिदा प्लपे हुइचिमा खतको रक्सी दुङची हरिडिउ पिङ खमन भ्यानी न पूजा पिक चक्टे चाहिँ खाइ छिप्न मन्या काइला भाना नको तुवा मन लुङलुन का छ अनुङ भाउजू गन भाइमा छिपुङ भाना म थम्फेर म कम डिउ खुरु मुइनी हतु रहेछ लो जम्मा कतु रहेछ कत खमन रक्सीमा चोरी खानु भनेको त ज्ञानी मकन दिपलो मुङ्गे खतङ तो कुसा चाहिँ रहेछ नपितल एमिपी म अम आना पिना मस्तु अन्त थिएपा खमा क उठु छेदुङ्गा चिदुङ्गा चुमा तुवा क मिन टिलो पिमा भनेको आठे बेलुकी हरिले गिलास बिङमान हुकरी यी गिलास बिङमान तुवा कन हो त म कमे किम हरि भानमा खाँदै गएको कसु उम्मा दुङ्गा भान खमा कन इप्सा।
ला हापी हतुको चाहिँ मेखिमले नापी। ल नयाँ डिउ। अँ ए।
Bye bye.
हल्ला न बाई बाई कप्टी न रहेछ उता बाई बाई भाउजूलाई।
भेनी पोखरीका।
सानो दिमाले चाहिँ खाँदै हुनुहुन्छ खाना, अनि म चाहिँ स्याहाङ भुलाउँदैछु किनभने उसले खानु दिँदैन नि त, झ्याउ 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 गर्छ भनेर नि म चाहिँ यहाँ खेलाउनु लेख्यो। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने समिता युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। यता हेर न स्याङ। अनि फेरि पनि नयाँ नयाँ भिडियो आउनेछ। अहिले चाहिँ बिदा माग्न चाहन्छु। बाई बाई। बाई बाई गरिदेऊ न लु, बाई बाई। हात बाई बाई गरिदेऊ न, बाई बाई। यसो गर न, यसो बाई बाई।